आज मिति 2081 पौष 25 गते 303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको पूर्व सन्ध्यामा आयोजित नेपाल अधिराज्यका निर्माता श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको नेपाल एकीकरणको दूरदर्शिता, हाल मुलुकमा आएको चुनौती र हाम्रो भूमिका विषयक प्रवचन गोष्ठीका आदरणीय प्रमुख अतिथि पूर्व प्रधान सेनापति महारथी आदरणीय श्री प्यारजङ थापाज्यू, यस समारोहका आजको यो प्रवचन गोष्ठीका प्रमुख वक्ता प्राध्यापक डाक्टर वरिष्ठ संस्कृतिविद इतिहासविद आदरणीय वीणा पौडेलज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, श्रीकृष्ण प्रणामी सेवा समितिका अध्यक्ष श्री श्यामकृष्ण शर्माज्यू, नेपाल जैन परिषदका अध्यक्ष श्री विमल चन्द्र राखेचाज्यू, हाम्रो आदरणीय किराँत धर्मगुरु चन्द्रकुमार शेर्माज्यू, बौद्ध धर्मगुरु आदरणीय शिव अवतारी लामाज्यू, विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिका उपसभापतिज्यू श्री अरुण कुमार पाण्डेज्यू, महासङ्घका आदरणीय पदाधिकारीज्यूहरू, अमेरिका च्याप्टरबाट पाल्नुभएका आदरणीय बिना पोखरेलज्यू, त्यस्तै बङ्गलादेश च्याप्टरका सभापति आदरणीय मिना छेत्री शर्माज्यू, त्यसै गरी हाम्रो नेपालका लागि नेपाली पार्टीका महामन्त्री रूपराम दासज्यू, अहिले उहाँको नाम परिवर्तन भएको छ, मलाई अलिकति अप्ठ्यारो लाग्यो, गल्ती भयो होला, रूपराम दासज्यू, त्यसै गरिकन विश्व हिन्दू महासङ्घका उपाध्यक्ष आदरणीय राधेश्याम थापाज्यू, कोषाध्यक्षज्यू गणेश रिमालज्यू, हाम्रो पर्यटन व्यवसायको क्षेत्रबाट लामो समयदेखि कार्यरत नेपाल टुरिज्म बोर्डका पूर्व सदस्य राजेन्द्र प्रसाद सापकोटाज्यू, महासङ्घका केन्द्रीय सदस्यज्यूहरू, नेपाल राष्ट्रिय समितिका महासचिव उत्तम भण्डारीज्यू, नेपाल राष्ट्रिय समितिका सदस्यज्यूहरू, हाम्रो ज्योतिषाचार्य तिलक गुरु, त्यसै गरी हाम्रो केन्द्रीय सदस्यज्यूहरू आदरणीय हाम्रो किरण राणाज्यू, त्यसै गरी गीताराज भण्डारीज्यू, हाम्रो चाहिँ दाता सदस्य विश्व हिन्दू महासङ्घको यो हाम्रो चाहिँ एउटा सङ्घलाई विभिन्न समयमा चाहिँ मद्दत गर्नुहुने वरिष्ठ समाजसेवी आदरणीय कमला थापाज्यू, विश्व हिन्दू महासङ्घका त्यस्तै हाम्रो दाता सदस्य हुनुहुन्छ लक्ष्मण सापकोटाज्यू, हाम्रो विश्व हिन्दू महासङ्घका पदाधिकारीज्यूहरू सुभद्रा विश्वकर्माज्यू लगायत हाम्रो सञ्चारकर्मी मित्रहरू र आजको यो गरिमामय कार्यक्रममा पाल्नुभएका सम्पूर्ण लब्ध प्रतिष्ठित उपस्थित सम्पूर्ण महानुभावहरूमा म यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र विश्व हिन्दू महासङ्घ परिवारको तर्फबाट यहाँहरू सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
कार्यक्रम छु, प्रज्ञा भवन कमलादीमा। म कमलादीमा कार्यक्रममा छु क्या, बुझ्नुभयो नि?
यहाँहरू सबैलाई म नमन गर्न चाहन्छु। यहाँहरू सबैलाई हार्दिक हार्दिक अभिनन्दन गर्न चाहन्छु। आज हामी एउटा महत्त्वपूर्ण कार्यक्रम, यस्तो कार्यक्रममा उपस्थित भएका छौँ।
कहाँ हुनुहुन्छ?
राष्ट्र निर्माता श्री 5 बडा महाराजाधिराज प्रति हार्दिक हार्दिक श्रद्धा सुमन अर्पण गर्दै आजको यो विषयमा म प्रवेश गर्न चाहन्छु। खास त हामीले प्रत्येक वर्ष यो कार्यक्रम गर्दै आएका छौँ। मैले कार्यक्रमको धेरै पछाडि अहिले चस्मा लगाएपछि देखेँ, अघि चस्मा लगाएको थिएन, देखेँ वरिष्ठ अधिवक्ता आदरणीय हाम्रो दाई विष्णु भट्टराई दाई बसिरहनु भएको देखेँ। उहाँलाई म हार्दिक सम्मान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। कृपया अगाडि आएर आसन ग्रहण गरिदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु।
त्यसै गरिकन हाम्रो आदरणीय विष्णु गोपाल श्रेष्ठज्यू सबैभन्दा अन्तिम रोमा मैले देखेँ, उहाँलाई पनि म अघिल्लो रोमा आएर आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी यहाँहरू सबै जो आजको यो कार्यक्रममा पाल्नुभएको छ, यहाँहरू सबैको गरिमामय सबैको उपस्थिति रहेको छ, त्यसमा म कृतकृत हुँदै यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत, अभिनन्दन, वन्दन गर्न चाहन्छु। मलाई दुई तिनवटा कुराको चाहिँ विषयवस्तु दिनुभएको छ, स्वागत गर्ने, त्यसै गरिकन विश्व हिन्दू महासङ्घको चाहिँ गतिविधि र औचित्यमाथि कार्यक्रमको भन्नुभयो। अब विश्व हिन्दू महासङ्घको गतिविधिको विषयमा फेरि हामी कार्यक्रम आयोजना गरेर चाहिँ अब विस्तृतमा छलफल गर्नेछौँ, तर छोटकरीमा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
उतादेखि विष्णु गर्छन्
हाम्रो भर्खरै विश्व हिन्दू महासङ्घको 11औँ महाधिवेशन महासभा सम्पन्न भयो अस्ति भर्खर जनकपुर धाममा, र त्यो महासभाले चाहिँ अहिले हाम्रो नयाँ कार्य समिति चयन गरेको छ र त्यही महासभाबाट अध्यक्षको निर्वाचन कार्यकारिणी समिति चाहिँ अहिले विस्तार हुने क्रममा छ।
झापाको भट्टा।
त्यो साथसाथै त्यसमा चाहिँ हाम्रो विभिन्न देशहरूबाट नेपाल, भारत, अमेरिका, बेलायत, Bangladesh, Laos, Malaysia, Indonesia, UK, Australia लगायतका देशहरूबाट विश्व हिन्दू महासङ्घका च्याप्टरहरूको सहभागिता रहेको थियो, जसमध्ये दुईजना अहिले हाम्रो युएस च्याप्टर र बङ्गलादेश च्याप्टरका प्रेसिडेन्टहरू यहीँ हुनुहुन्छ र यहाँहरू सबैको चाहिँ उल्लेखनीय उपस्थिति, यहाँहरू सबैको चाहिँ गरिमामय चाहिँ उपस्थिति र यहाँहरू सबैको सद्भाव र प्रेरणाले विश्व हिन्दू महासङ्घको 11औँ महासभा महासम्मेलन भव्यताका साथ सम्पन्न भएको छ। त्यसका निम्ति मैले औपचारिक रूपमा चाहिँ हाम्रो जानकी मन्दिर जनकपुर धामका महन्तज्यू आदरणीय राम तपेश्वर दासजी महाराज, जो त्यो कार्यक्रमको चाहिँ मुख्य संरक्षक रहनुभएको थियो, उहाँलाई फेरि पनि म आज यो मञ्चबाट पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र हामीले उत्तराधिकारी महन्त रामरोशन दासजी महाराजलाई यहाँ आमन्त्रण गरेका थियौँ, उहाँ अलिकति ढिलो हुन्छ भनेर मलाई खबर गर्नुभएको छ। त्यसै गरिकन सम्पूर्ण हाम्रो चाहिँ च्याप्टरहरूको सहभागिता रहेको थियो। अहिले विश्व हिन्दू महासङ्घ आफ्नो यही भर्खर बनेको कार्य समितिलाई विस्तार गर्ने क्रममा छ। अब आजको कार्यक्रम हामीले कसैले पनि बडा महाराज पृथ्वीनारायण शाहको बारेमा चर्चा गरेनौँ भने उहाँले राष्ट्र निर्माणका निम्ति जुन योगदान पुर्याउनु भयो त्यो योगदानलाई हामीले स्मरण गर्न सकेनौँ भने हामी के नेपाली? त्यसैले आफ्नो देशको राष्ट्र निर्मातालाई हामी सबै नेपालीले सधैँभरि स्मरण गर्नुपर्छ र उहाँका अगाडि श्रद्धाले नतमस्तक हुँदै शिर झुकाएर उहाँलाई श्रद्धा सुमन अर्पण गर्दै हामीले उहाँप्रति श्रद्धा भाव प्रकट गर्नुपर्छ। आज बडा महाराज राज पृथ्वीनारायण शाहको नेपाल एकीकरणको यही दूरदर्शिताको कारणले विश्वमा आज हामी नेपाली हुन पाएका छौँ, नेपाली भनेर चिनिएर पाएका छौँ। तर हाम्रो आजको शीर्षक नै छ बडा महाराज धीराज पृथ्वीनारायण शाहको नेपाल एकीकरणको दूरदर्शिता कस्तो थियो, के थियो भन्ने विषयमा अहिले हाम्रा प्रमुख वक्ता त्यसै गरी आजका प्रमुख अतिथिज्यूले यसबारेमा चर्चा गर्नु नै हुनेछ, अन्य वक्ताहरूले पनि चर्चा गर्नुहुनेछ। उहाँको योगदानका कारणले नै गर्दाखेरि चाहिँ हाम्रो देशको जग आज यो अखण्ड अविभाज्य नेपालको जग बलियो भएको हो र आज हामी नेपाली भएका हौँ। त्यति मात्र नभएर उहाँका दिव्य उपदेशहरूलाई हामीले अनुसरण गर्न सक्यौँ भनेदेखि हाम्रो देशको राजनीति, हाम्रो देशको शिक्षा नीति, हाम्रो देशका सबै कुराहरू चाहिँ हामीले अगाडि बढाउन सक्छौँ भन्ने कुरा आज अनुभूत गरेका व्यक्तिहरू नै आज हामी यो हलभित्र उपस्थित भएका छौँ। त्यसकारणले सरकारले केही समय देशमा व्यवस्था परिवर्तन भएपछि बडा महाराजा धीराज पृथ्वीनारायण शाहका शालिगहरू तोडिए, सरकारले पनि व्यवस्था गर्यो। विभिन्न ठाउँ ठाउँमा बडा महाराज धीराज पृथ्वीनारायण शाहका शालिगहरू तोडफोड गरेर अन्य व्यक्तिहरूका शालिग ल्याएर राखिए। कतिपय देशका पोलिटिकल पार्टीमा रहेका पोलिटिकल व्यक्तिहरूले पनि बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई सम्मान गर्नुको सट्टामा उहाँलाई गरेका कामहरूलाई नकारात्मक रूपमा लिने, उहाँको फोटोहरू च्यात्ने, अभद्र व्यवहार गर्ने कार्य गर्दै आएका छन्। त्यस्तो कार्यप्रति हाम्रो आपत्ति रहेको छ। हामीले आज मात्र होइन, यो देशमा व्यवस्था परिवर्तन भएपछि पनि विश्व हिन्दू महासंघले बडा महाराजा धीराज पृथ्वीनारायण शाहलाई स्मरण गर्न कहिल्यै पनि छोडेको छैन। र जो नेपाली होइन, जो नेपाली हुन सक्दैन, जो विदेशी हो, त्यसले मात्रै बडा महाराजा धीराज पृथ्वीनारायण शाहलाई अपमान गर्छ, त्यसले मात्रै बडा महाराजा धीराज पृथ्वीनारायण शाहलाई अवहेलना गर्छ। त्यसकारणले जो नेपाली हो, जसको माटोप्रति माया छ, जसको देश प्रेम छ, त्यो व्यक्तिले बडा महाराज धीराजलाई कहिल्यै पनि बिर्सन सक्दैन र बिर्सनु हुँदैन। यही कुराको सन्देश दिनका लागि हामीले विगतदेखि नै विश्व हिन्दू महासंघले बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्मदिनलाई त्रिदिवसीय रूपमा हामीले सधैँभरि मनाउँदै आएका छौँ। सधैँ प्रत्येक वर्ष पौष 25 गते हामीले प्रवचन गोष्ठीको आयोजना गर्छौँ र उहाँको योगदानको स्मरण गर्छौँ। र हाम्रो यसमा माग पनि रहेको छ नेपाल सरकारसँग। के माग रहेको छ भनेदेखि बडा महाराजा धीराज पृथ्वीनारायण शाह यो देशको चाहिँ हाम्रो एउटा अभिभावक, यो देशको निर्माता शक्ति हो। उहाँ राजा मात्रै होइन, उहाँलाई शाहवंशीय राजाका रूपमा मात्रै हेर्न हुँदैन। त्यस कारणले उहाँको जन्मदिनलाई नेपाल सरकारले बिदाको दिन दियोस् भनेर हामीले चाहिँ राष्ट्रिय बिदाको निम्ति माग गर्दै आएका थियौँ। केही समय पछाडि अहिले केही वर्ष विगत वर्षमा छुट्टी भयो, अब यसपालि पनि हुन्थ्यो होला, तर शनिबार पृथ्वी जयन्ती परेछ, त्यसका लागि त्यो राम्रै कुरा हो। तर अर्को कुरा के छ भनेदेखि पृथ्वीनारायण शाहको तस्बिर अङ्कित मुद्रण चाहिँ नोटहरू मुद्रण गरिनुपर्छ भन्ने विश्व हिन्दू महासंघको माग छ। हामीले हिमाल, पहाड, तराई, बाघ, हाम्रा चाहिँ त्यसै गरी अन्य चराहरू, फुलहरू, चराचुरुङ्गीहरूको तस्बिर राखेर हामीले चाहिँ नोटहरू मुद्रण गर्छौँ। हाम्रो राष्ट्र ब्याङ्कले नोटहरू मुद्रण गर्छ भनेदेखि हाम्रो देशको राष्ट्र निर्माताको तस्बिर अङ्कित नोट मुद्रण गर्न केले रोकेको छ? किन यो सङ्कीर्णता अहिलेसम्म छ? यो माग उठाउँदै आएको हामीले धेरै वर्ष भइसक्यो, तर बडा महाराज धीराज पृथ्वीनारायण शाहको तस्बिर अङ्कित नोट मुद्रण हुन सकेको छैन। फेरि पनि म आजको यो विशेष महत्त्वपूर्ण दिनमा नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र म अनुरोध गर्न चाहन्छु कि बडा महाराज धीराजको तस्बिर अङ्कित नोट चाँडै नै मुद्रण होस्। त्यस्तै गरिकन उहाँको तस्बिर अङ्कित हुलाक टिकट पनि मुद्रण हुनुपर्छ। हामीले हाम्रो विश्व हिन्दू महासंघको 25 वर्ष पुगेको अवसरमा, सिल्भर जुब्लीको अवसरमा हाम्रो चाहिँ विश्व हिन्दू महासंघको हुलाक टिकट मुद्रण भएको छ, हाम्रो सिक्का मुद्रण भएको छ। बडा महाराज धीराजको सिक्का किन छापिन सक्दैन? बडा महाराज धीराजको चाहिँ टिकट किन छापिन सक्दैन? त्यस कारणले हामीले सङ्कीर्णता त्याग्नुपर्छ। हामीले चाहिँ राष्ट्र निर्मातालाई सम्झिन सकेनौँ, स्मरण गर्न सकेनौँ, उहाँले गर्नुभएको योगदानलाई अवमूल्यन गर्यौँ भनेदेखि हामी नेपाली हुन सक्दैनौँ। त्यसैले हामीले चाहे हामी चाहिँ अहिले राज्य सञ्चालन गर्ने अवस्थामा रहेका हाम्रो राज्य सञ्चालकहरू होस्, चाहे हामी आम नेपालीहरू हौँ, हामी सबैले राष्ट्र निर्मातालाई स्मरण गर्नुपर्छ र उहाँको योगदानलाई भावी पिँढीलाई पनि त्यो उहाँको योगदानलाई स्मरण कसरी गराउने? उहाँका दिव्य उपदेशहरू हाम्रा आउने पुस्ताहरूले बिर्सिसके, पाठ्यक्रममा पढाइ नै हुँदैन। हामीले पनि दुई चारवटा पढेको थियो, अहिले हामी त्यही कुरालाई स्मरण गरिरहेछौँ। त्यस कारणले यो पर्याप्त छैन। आज हाम्रो प्रमुख अतिथि जो नेपाली सेनाका पूर्व प्रधान सेनापति महारथी हुनुहुन्छ, नेपाली सेनाका संस्थापक बडा महाराज पृथ्वीनारायण शाहलाई हाम्रो नेपाली सेनाले कसरी स्मरण गरिरहेछ भन्ने कुरा त्यो धेरै महत्त्वपूर्ण कुरा छ। त्यस कारणले गर्दा म धेरै लामो भाषण गर्न चाहन्न। यहाँहरू सबैको असाध्यै महत्त्वपूर्ण समय, यहाँहरू सबैको चाहिँ एउटा गरिमामय उपस्थितिले आजको यो कार्यक्रम एकदमै भव्य सभ्य भएको मैले अनुभूति गरेकी छु र आगामी दिनमा पनि हामी यसै गरी हामीले चाहिँ बडा महाराज पृथ्वीनारायण शाहका योगदानहरूलाई चाहिँ अगाडि बढाउने, उहाँको विषयमा चाहिँ हाम्रो विश्व हिन्दू महासङ्घका केन्द्रीय सदस्य हुनुहुन्छ प्रदीप लाल श्रेष्ठज्यू, उहाँ चलचित्र क्षेत्रमा हुनुहुन्छ, उहाँ चाहिँ निर्देशक पनि हुनुहुन्छ। उहाँले पृथ्वीनारायण शाहको चलचित्र पनि निर्देशन गर्नुभएको छ। प्रदीप लाल श्रेष्ठज्यूलाई एकचोटि उठिदिनका लागि पनि म अनुरोध गर्छु, उहाँ पछिल्लो रोमा हुनुहुन्छ। यस्तो क्रिएटिभ व्यक्तित्वहरूलाई राज्यले खोजेर चाहिँ प्रोत्साहन गर्नुपर्छ र हामी विश्व हिन्दू महासङ्घले पनि हाम्रो आफ्नो साधन स्रोत, हाम्रो आफ्नो क्षेत्रबाट हामी के गर्न सकिन्छ भन्ने कुरा सोचेर बुझेर हामी चाहिँ एक ठाउँमा बसेर चाहिँ नयाँ कुराहरू निर्माण गरेर अगाडि बढ्नुपर्छ। त्यस कारणले आजको चुनौती चाहिँ के छ भनेदेखि यो अहिले मैले यहाँहरूलाई निवेदन गरेका सबै कुराहरू अहिलेको पुस्ताले बिर्सिसक्यो। अहिलेको पुस्ता 12 क्लास पास गर्ने बित्तिकै कहाँ भिजा लाग्छ, कुन देशमा भिजा लाग्छ, कहिले विदेश जान पाइन्छ भनेर आफ्नो अनिश्चित भविष्यको गन्तव्यतर्फ लागिराखेको छ। किनभनेदेखि हाम्रो देशमा अहिले भविष्य देखिराखेको छैन युवाहरूले। त्यस कारणले गर्दाखेरि जब आफ्नो देश नै युवाहरूले दिनदिनै छोडिरहेछन्, बिर्सिराखेका छन्, हाम्रो सभ्यता, संस्कार, संस्कृति, धर्म, प्रथा, परम्पराहरू, इतिहासहरू सबै बिर्सिराखेका छन् भनेदेखि भोलि हामीले के प्राप्त गर्न सक्छौँ? त्यसैले यो देशमा नै धेरै कुरा छ। विश्वमा नेपाल जस्तो सुन्दर, शान्त, यहाँको जस्तो हावापानी, यहाँको जस्तो चाहिँ सबै कुराहरू दुनियाँमा कहीँ पनि छैन। यो संसारको एक मात्रै हिन्दू अधिराज्यको पहिचान भएको देश हो। यो देशमा सम्पूर्ण ऋषिमुनिहरूले तपस्या गरेको, सम्पूर्ण देवी देवताहरूको वासस्थान भएको, दुनियाँको एक मात्रै हिन्दू अधिराज्यको पहिचान भएको यो देश बडा महाराज पृथ्वीनारायण शाहले यो देश चाहिँ असली हिन्दुस्तान हो भनेर भन्नुभएको छ। त्यस्तो देशको नेपाली हामीहरू आज चाहिँ हामी के पनि नभए जस्तो एउटा पार्टीले जे भन्छ त्यही पार्टीका पछि पछि लागेर भविष्य बर्बाद गर्ने काम अहिले नेपालीहरूले हामीहरूले गर्नु परेको यो एकदमै तितो परिस्थिति छ। त्यस कारणले म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भनेदेखि पार्टीभन्दा माथि देश छ, देश छ भने मात्रै सबै कुरा छ। त्यस कारणले हामी पार्टीको मात्रै अन्धभक्त नहौँ। हाम्रो देश कसरी जोगाउने, देश रह्यो भने हामी छौँ, देश छैन भने हामी के पनि छैनौँ। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। त्यस कारणले हामी आफ्नो माटो, आफ्नो देशप्रति सजग हौँ, बुझौँ र यी चुनौतीहरूलाई पार गर्दै हामी अगाडि बढौँ। त्यसका निम्ति बडा महाराजाधिराज पृथ्वीनारायण शाहले मार्गदर्शन गर्नुभएका बाटोहरूलाई अवलम्बन गरेर हामी अगाडि बढ्न सक्यौँ भने आजको दिनले हामीलाई सार्थक प्रेरणा प्रदान गर्नेछ भन्ने मलाई विश्वास लागेको छ र मेरा भनाइहरू यहाँहरूले सुनिदिनु भयो र त्यसका निम्ति पनि म यहाँहरूप्रति कृतज्ञता अर्पण गर्दै फेरि पनि यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै यहाँहरूको गरिमामय उपस्थितिले आजको यो कार्यक्रमलाई भव्यता प्रदान गर्नेछ भन्ने अपेक्षा राख्दै म मेरो वाणीलाई यहीँ विराम गर्न चाहन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। जय हिन्दू अधिराज्य नेपाल।